हर्के सर्के भनेको छ। को हो हर्के? हर्के को हो? को हर्के? धराने जनताको लागि भिर पहरा चढ्ने मान्छेले होइन कुर्सीमा बसेर नीति बनाउँदैन त, बनाइहाल्छ नि त्यो नाथे के छ। हर्क साम्पाङ कहाँ कहाँ मन्जु भण्डारी त्यो चाहिँ नि आहा भनेर हाँस्ने हो, सक्यो। के भन्नु, मभन्दा जान्नेहरूलाई मैले सम्झाएर हुँदैन। अनि त्यसो हो, साबुन फ्याक्ट्री खोल्नु पर्यो भन्ने मेरो चाहिँ नि एजेन्डा त्यत्रो राम्रो। हेर्नु त अब रोजगारी दिनु परेन मैले है, त्यसको लागि भनेको। अब त्यसको लागि छलफल गरौँ भन्यो, नमस्ते गरेर हिँड्नुहुन्छ, के भनौँ। सम्बन्धित दललाई जनताले सोध्नु जरुरी छ। अब यस्तै हो भने आउँदो चुनावमा खै कोनि है
यो चुनाव लागेर पनि अलिकति बढी राजनीति भएको हो कि मेयर सर? किनभने तपाईँको लोकप्रियता
चुनाव, खै मैले जानेको राजनीति चाहिँ यस्तो हो यी होइन। यी बिहानदेखि मेयरको लुगा हेर्नु नि यहाँ, मेयरको लुगा भन्दा त्यो त हाँस्छ होला मान्छे है।
ए मेयरै यस्तो भनेर
यस्तो भएर हिँडिरहेको छु, मैले जानेको राजनीति चाहिँ यो हो यी। साथीहरूको अर्कै छ है। पार्टीमा पनि सबै मान्छे नराम्रो त हुँदैन होइन, यो त स्वीकार्नुपर्छ। तर तपाईँको चाहिँ नि बिगबिगी एक खालको दबदबा चाहिँ नराम्रै मान्छेको छ क्या, के भन्नु परा।
मेयर साहब यो आइतबारको घटना पछाडि एउटा हल्ला के थियो भने ए अब मेयर साहबको चाहिँ आह्वानमा मान्छे आउँदैन भन्थे,
ए आज देख्नुभयो नि
त्यही त।
नास होला
हजुर,
त्यस्ता नाथे झ्यास। साइबर क्राइमको मुद्दा लाउँदैमा लाग्छ र है, त्यो त इन्टेलिजेन्सले खोज्छ होला नि है,
त्यो त उजुरी मात्रै, निवेदन मात्रै हो।
इन्टेलिजेन्सले खोज्छ होला नि त। त्यो आइडी कसको थियो होइन। खुट्टा तान्ने मान्छे भनेको चाहिँ यो लेभलमा हुन्छ क्या, तलको मान्छेले त खुट्टा तान्ने हो नि होइन, आफ्नो लेभलकोले कहाँ खुट्टा तान्छ है, उसले त बरु अँगालो मार्छ। खुट्टाकै लेभलको चाहिँ घुँडादेखि तलतिरको हुन्छ। त्यस्तालाई त म उफ्रेर कहाँ खोला त नाग्ने मान्छे बिच्चाको हावा
झर्केसम्म घर मात्रै हो र होइन नि। तपाईँ सबै चाहिँ सबैको समस्याको सबैलाई गरेको हो। तर म उहाँलाई चाहिँ नम्र अनुरोध चाहन्छु, राति नगरौँ।
ए नलडिकन हैँसे कमिला जस्तै हैँसे ए तानु भाइ हैँसे।
नीति बनाएको छैन। यो डाङ्की ड्याङ मेरो विचारमा जे आयो गर्दैछु है। कुरा बुझ्नुभयो नि, मलाई चाहिँदैन त्यो कुराहरू।
जस्तै भयो
जुन कुरा जनताको सेवा सुविधासँग जोडिएको छ नि, जनतालाई भात खानु परेको छ, नीति पर्खिरहेर हुन्छ, खाऊ भन्छु म है,
जनतालाई पानी चाहिएको
खाऊ भन्छु। पानी चाहिएर पेक पेक भइरहेछ है, बिहान बेलुका चर्पी छानेदेखि लिएर भात पकाउने नुहाउने पानी छैन, अनि त्यो नीति र के जति भनिरहेर हुन्छ, गर्ने हो।
छैन सर, छैन, त्यो त बाल्टी कुरेर बस्नुपर्छ रातभरि।
त्यसले गर्दाखेरि मलाई कसैले छेक्न खुन्न सक्दैन। त्यो खालको कुरामा म आफैमा पनि एउटा विद्रोही विद्रोही टाइपको
र
त्यति दुःख थियो कि पहिले धरानमा पानीको
मान्छे पहिल्यैदेखि पनि हो।
विद्रोही स्वभाव।
अब अहिले त म काम गर्ने ठाउँमा छु, म त काम त गर्छु। अब यो चाहिँ नै यी उजाड पाखामा फलफुलको बिरुवा रोप्दैछु, नरोप भन्ने हो त कसैले, कुनै नीतिले होइन होला।
होइन त, किनेर त्यो के भन्छ
यो
पानी नपाएर मर्नु आँटेका छन् मान्छेहरू, पानी खुवाउने कुनै नीतिले चाहिँ नखुवा भन्ने हो त होइन नि।
जाँदाखेरि किनेर टोइलेट जानु पर्ने पानी किनेको पानी
त्यसले गर्दाखेरि मलाई कुनै अप्ठ्यारो छैन। वडाध्यक्षज्यूहरू महान हाम्रा वडाध्यक्षज्यूहरू आफ्नो आफ्नो वडामा बिजी हुनुहुन्छ, यी म बगरतिर बिजी छु होइन, आफ्नो आफ्नो हो। त्यसले गर्दाखेरि केही भन्नु छैन, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र यति गरौँ आज। ल,
जस्तो बराह सहकारीको विषय थोरै जोडौँ मेयर साहब।
बराह सहकारीको त पीडितहरूको पक्षमा म छु होइन, पीडितहरूको पक्षमा म छु। तर त्यहाँ दुई चारजना मान्छेहरूको घुसपैठ भयो, त्यसले गर्दाखेरि अलिकति पीडितहरूलाई मिसलिड गर्ने काम गरियो। त्यसले गर्दाखेरि अब ती जो दुई चारजना थिए नि, त्यस्ता मान्छेहरूबाट चाहिँ बडा पीडितहरू सेपरेट भइसक्नु भयो अब है, सेपरेट भइसक्नु भयो।
तपाईँको कार्यकक्षमै तोडफोड गर्न पुगेको भन्ने घटना के हो?
पीडितहरूलाई न्याय दिने कुरामा कानुनले दिएसम्मको कुरालाई म प्रयोग गरेर होइन, म म्याक्सिमम् धराने जनताको सेवा, धराने जनताको लागि भिर पहरा चढ्ने मान्छेले होइन कुर्सीमा बसेर नीति बनाउँदैन त, बनाइहाल्छ नि त्यो नाथे के छ है।
जस्तो कार्यकर्ताहरू
म तपाईँको त्यसले गर्दाखेरि मैले सबै बराह पीडितहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको पक्षमा म छु। तपाईँहरूलाई न्याय दिनको लागि मेरो अधिकारले भ्याएसम्म कानुनमा दिए अनुसारको मैले सहयोग गर्ने हो। तर दुई चारजना त्यो फटा मान्छेहरूको पछाडि लागेर त्यो के अरे मेरो कार्यालय तोडफोड नगर्नुहोस् होइन।
त्यो गलत।
मेरो कार्यालय भनेको त तपाईँको कार्यालय हो होइन, त्यो मैले थोडा मेरो घरको कोही के अरे गोजीको पैसाले बनायो र होइन नि, होइन र। त्यसले गर्दाखेरि सबैले त्यसरी बुझ्नुपर्छ।
प्रत्येक धरान जनताको चाहिँ करबाट बनेको।
ल यति गरौँ है। हजुर ल,
जस्तो मन्जु भण्डारीले तपाईँलाई साइबर
मन्जु भण्डारीको कुरा केही गर्नु छैन मलाई, त्यो नाथे भयो छोडिदिउँ। त्यो त्यो ए त्यो के अरे झारपातको कुरा गरेर हुन्छ। घरको साम्पाङ कहाँ कहाँ मन्जु भण्डारी, त्यो चाहिँ नि रोप्छौँ पो होला
ए म त फाँडिदिने हो कि भनेर।
होइन। त्यसको जति बनमारा छ नि, बनमारा त्यहाँ पनि अब तर के छ
हजुर, त्यहाँ पनि त्यो झार अनावश्यक त्यो बनमारा भन्दा पनि सर अर्को एउटा त्यो रुखहरूलाई नै मार्ने खालको झार हुन्छ क्या ठुलो।
ए गरेर खै अब हेर 6 गाडी मान्छे 1 ट्र्याक्टर बिरुवा है।
अगाडिमा उभि उभि खाँदी खाँदी 600 जना
अनि यहाँ त आज त साह्रै राम्रो भएको थियो।
प्रतिनिधि सभामा निर्वाचित सांसदज्यू आउनुभयो होइन, तर सुनसरीको धरान क्षेत्रबाटै निर्वाचितहरू चाहिँ आउनु भएन क्या अझैसम्म।
गाउँ छोडेर आइहाल्यो। के हो नि आलो पालो
के यसो तपाईँले केही ड्रेसिङ दिने हो कि?
भनेर हाँस्ने हो, सक्यो। के भन्नु, मभन्दा जान्नेहरूलाई मैले सम्झाएर हुँदैन होइन। म नाथे मेयर, उहाँहरू अब सभासद मन्त्री, अनि मन्त्री र सभासदलाई मैले पढाएर हुन्छ? त्यो चाहिँ नि एक कक्षामा पढ्नेले 5 कक्षाको के अरे विद्यार्थीलाई ट्युसन पढाउन सक्छ त? त्यसले गर्दा आहा भन्ने हो क्या, हाँसौँ न, त्यही हो,
होइन,
हाँसो मात्रै दिने उहाँहरूलाई।
हाँसिदिने हो,
यो हाँसोमा धेरै कुरो लुकेको छ।
हाँस्नु रिसायो भने फेरि विरोध गरिहाल्छन् होइन, हाँस्ने हो।
रिसाउनु त हुँदै हुँदैन, हामी त हाँसेरै बिताउने हो। रिसाएकै सकियो।
ओ साह्रै रमाइलो। अब यो पाइपहरू सट्टसँगले होइन, आज हाम्रो त्यो गेट भल सेट भल यो अघि अलिकति यो अलिक यो धेरै ऊ क्राउड हुँदा चाहिँ काम अलिक ढुङ्गा बोक्ने काम चाहिँ फास्टै हुन्छ, ढुङ्गा बोक्ने यो त्यो अलिक म्यानेजमेन्ट सम्बन्धी चाहिँ अलिकति ऊ हुने रहेछ हौ।
मेयर सर, अब साथीहरूले यहाँ मलाई नै सोध्नु भन्नुभयो होइन, मै गाली बेला बेला खाइरहेको छु। हिजो कार्यपालिका बैठक बहिष्कार गर्नेहरूलाई के भन्नुहुन्छ?
हाँस्दै हुन्छ है, के भन्नुहुन्छ भन्नु र धन्यवाद भन्छु म त, के गर्नु अब उहाँहरू त्यस्तै हुनुहुन्छ त।
रकम लुडाउन पाउँदैन, साइड लागिहाल्छ।
तर यसरी बहिष्कार गर्नु राम्रो होइन, किनभने कुरा के हो, तर्क गरौँ, बहस गरौँ स्वस्थ तरिकाले होइन, र सत्यको पक्षमा चाहिँ निष्कर्ष निकालौँ र एकरूपता आउनु जरुरी छ होइन। म यो दलको त त्यो दलको भनेर हामी बाझेर हुँदैन, एकैछिन ल। त्यसले गर्दाखेरि अब धराने जनताकै अब यो यत्रो मैले जलकुण्ड बनाउनु खोजिरहेको छु, ढिलो भइरहेछ होइन, अब पानीको लागि अब हिउँद त लाग्छ, त्यसको लागि चाहिँ एउटा ठुलो ट्याङ्की बनाउने भन्ने कुरा छ होइन, देश विदेशबाट सहयोग गर्ने ए भन्नु मात्रै नभन्ने खालका मान्छेहरू हुनुहुन्छ, त्यत्रो एकैजना व्यक्तिले मात्रै पनि कति कति सहयोग म गर्न सक्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको लागि अब चाहिँ अब एउटा होइन कार्यपालिकाबाट नै बैठकमा चाहिँ निर्णय गरेर लैजाउँ भन्ने हो मेरो चाहिँ अब।
हिँड्नु पर्दैन क्या, छेउमा हिँड्नु नै पर्दैन यो।
अनि त्यसो हो, साबुन फ्याक्ट्री खोल्नु पर्यो भन्ने मेरो चाहिँ एजेन्डा त्यत्रो राम्रो हेर्नु त अब रोजगारी दिनु परेन मैले है, त्यसको लागि भनेको। अनि अब चाहिँ नि अब दर रेट तोक्नुपर्ने छ हामीले, अब यो चाहिँ नि अब नयाँ आर्थिक वर्षको दर रेट के हो त भन्ने कुराहरू छ, ती कुराहरू निर्माण कार्यको लागि त्यो बिना त तपाईँको केही इस्टिमेट बन्दैन। अनि अब विद्यालयहरूको चाहिँ नि तपाईँको चाहिँ नि अब क्लास थप्ने, कोहीले चाहिँ नि +2 बनाउने, कोहीले के थप्ने, कोहीले के सङ्ख्या प्लस गर्ने भन्ने कुरा छ, त्यसको लागि पनि हामीले निर्णय गर्नुपर्ने। त्यस्ता महत्त्वपूर्ण निर्णय जुन जनताको सेवा सुविधा र जीवनसँग सरोकार राख्ने विषयहरू छन्, त्यसको लागि छलफल गरौँ भन्यो नमस्ते गरेर हिँड्नुहुन्छ, के भनौँ। जनताले सोध्नु जरुरी छ, सम्बन्धित दललाई जनताले सोध्नु जरुरी छ। अब यस्तै हो भने आउँदो चुनावमा खै कोनि है,
यो चुनाव लागेर पनि अलिकति बढी राजनीति भएको हो कि मेयर सर? किनभने तपाईँको लोकप्रियता
चुनाव खै मैले जानेको राजनीति चाहिँ यस्तो हो यी होइन, यी बिहानदेखि मेयरको लुगा हेर्नु नि, यहाँ मेयरको लुगा भन्दा त यो त हाँस्छ होला मान्छे है, यस्तो भएर हिँडिरहेको छु।
ए मेयरै यस्तो भनेर
मैले जानेको राजनीति चाहिँ यो हो यी, साथीहरूको अर्कै छ है। मैले जानेको त यो पानीको मुहान थप्ने, फलफुलको रुख रोप्ने, बगरलाई फुलबारी बनाउने है, रोजगारी सिर्जना गर्ने, फ्याक्ट्री स्याक्ट्री खोल्ने, उत्पादन बढाउने, मैले जानेको राजनीति चाहिँ यो हो।
हजुर।
साथीहरूले अर्कै जान्नु भएको छ, उहाँहरू नै अब जान्ने हुनुहुन्छ, के गर्नु।
अब यो चुनावमा यस्तै राजनीतिक दलहरूको शैली भयो भने तपाईँ हुन त अब मेयरमा हुनुहुन्छ पदमा, त्यस्तो कोही स्वतन्त्रहरूलाई उम्मेदवारका लागि तयार गर्ने केही त्यस्तो सोच छ?
किनभने यस्तो प्रवृत्तिलाई त अब परास्त गर्नु पर्यो नि।
तयार त म गर्दिनँ, तर फल्नालाई मैले भोट हालेँ भन्यो भने त्यतै जान्छ। फल्नालाई भोट हाल्नु मात्रै भन्ने भने नि त्यतै जान्छ। त्यस्तो चाहिँ मलाई लाग्छ। किनभने जनतालाई मैले एउटा स्टेटस लेखेर आइदिनुहोस् है भन्दा मात्रै आज यहाँ थामी नसक्नु आउनुभयो होइन। माइकिङ गरेर भाषण गरेर बोलायो भने कति आउनुहुन्छ है? किन आउनुहुन्छ त उहाँहरू भन्दाखेरि मलाई यो फल्नाले भनेको कुरा सही हो भनेर हो नि त। त्यसले गर्दाखेरि कुनै त्यस्तो एजेन्डा बोक्ने त्यस्तो चाहिँ नि राम्रो भिजन भएको मान्छे आइदियो भने सायद अब अभियन्तै भएर त हिँड्नु मिल्दैन नगर प्रमुख, तैपनि मैले धेरै फरक पारिदिन सक्छु कि भन्ने लाग्दैछ
त्यस्तो व्यक्ति स्वतन्त्रै हुनुपर्छ कि पार्टीको भए पनि तपाईँ सहयोग गर्ने सम्भावना रहन्छ, जो राम्रो भिजन भएको मान्छे छ?
है। त्यो त अब हेरौँ त्यो चाहिँ के हुन्छ होइन। पार्टीमा पनि सबै मान्छे नराम्रो त हुँदैन होइन, यो त स्वीकार्नुपर्छ। तर तपाईँको चाहिँ नि बिगबिगी एक खालको दबदबा चाहिँ नराम्रै मान्छेको छ क्या है। एउटा आलुले बोराभरिको आलु कुहाइदिनु आँटेको छ, अब के भन्नु, अब नभनौँ धेरै।
सबैलाई।
ल भयो,
मेयर साहब एउटा लास्ट,
राम्रो राम्रो आलु एउटा आलुले कुहाइदिनु आँटेको छ, के भन्नु बोरा।
मेयर साहब यो आइतबारको घटना पछाडि एउटा हल्ला के थियो भने ए अब मेयर साहबको चाहिँ आह्वानमा मान्छे आउँदैन भन्थे,
ए आज देख्नुभयो नि,
त्यही त।
नहाँसौँ होला,
अब होइन, अब पो जनता त
हजुर,
त्यही भएर त
तपाईँको विरोधीहरू त अहिले कुटु कुटु भएर बसिरह होला होइन, कट कट मन
भनिसकेको छ, बुझिसक्यो जनता। अब
होइन।
खाइरह होला आजको दृश्य देख्दा।
विरोधीहरू चाहिँ यस्तो छ, अब यो पर्सेन्टेजमा छैन होइन, हजारमा दुईजना छ मेरो विरोधीहरू, दुईजना हजारमा दुई भनेको त्यो पर्सेन्टेजमा परेन होइन, 1% भनौँ होइन, होइन 1000मा पर्सेन्टेजमा 2% चाहिँ अब विरोधीहरू छन् होइन, 1000मा दुईजना चाहिँ तपाईँको छ।
हजुर, नाम भन्न सकिन्छ दुईजनाको पर्सेन्टको चाहिँ ऱ्यान्डमली, ऱ्यान्डम।
त्यसलाई पर्सेन्टेज भन्न मिल्दैन, पर्सेन्टेजमा भन्दै भयो भने 100मा दुईजना पर्सेन्टेज भयो त, त्यो हजारमा दुईजना त अब जसको पनि हुन्छ होइन।
हजुर,
त्यसलाई मैले त्यस्तो खासै उसो लाग्दैन र हामीले भइराखेको छ। र यो चाहिँ हामीले कता हो लैजाउँ, अनि हाम्रो आज त्यहाँ इन्टेकमा अलिकति पानी झार्नेसम्मको काम हुन्छ है। खुसीको कुरा चाहिँ यही छ,
भनेको यहाँ तल
यहाँ माथि इन्टेकमा पानी झार्छौँ।
अब मेयर साहब अब जस्तै यो साइबर क्राइमको कुरा तपाईँले त मुद्दा नै लगाइदियो।
त्यस्ता नाथे झ्यास साइबर क्राइमको मुद्दा लाउँदैमा लाग्छ र है, त्यो त इन्टेलिजेन्सले खोज्छ होला नि है,
त्यो त उजुरी मात्रै, निवेदन मात्रै हो।
इन्टेलिजेन्सले खोज्छ होला नि त, त्यो आइडी कसको थियो होइन, हर्के सर्के भनेको छ, को हो हर्के, हर्के को हो, को हर्के? म त हर्क साम्पाङ हो नि, हर्क साम्पाङ रेभोल्युसन को त, कहाँ हर्के भनेर हुन्छ? खै कसलाई भन्या हो है, भनेका छन्, के के गरेका छन्, उजुरी सुजुरी लाएका छन्, झ्यास हो झ्यास झ्यास त्यो झारपात। र खुट्टा कसले तान्छ म तपाईँलाई भनौँ, खुट्टा तान्ने मान्छे भनेको चाहिँ यो लेभलमा हुन्छ क्या, तलको मान्छेले त खुट्टा तान्ने हो नि होइन, आफ्नो लेभलकोले कहाँ खुट्टा तान्छ है, उसले त बरु अँगालो मार्छ है, आफूभन्दा माथिकोले त्यसो हात समाउनु दिन्छ होला। खुट्टा तान्ने मान्छे भनेको चाहिँ खुट्टाकै लेभलको चाहिँ घुँडादेखि तलतिरको हुन्छ, त्यस्तालाई त म उफ्रेर कहाँ खोला त नाङ्ने मान्छे बिच्चाको हावा।
ल ल, ताली ताली।
सही कुरा गर्नु, सही कुरा गर्नु।
यसमा एउटा बात गर्नु चाहँ, सब तपाईँ जनताको लागि हो कि होइन?
ल यति गरौँ ल।
अनि तपाईँ हामीले चाहिँ म चाहिँ अर्दा गर्दछु, राजनीति नगर्नु तपाईँ हामी हो कि होइन? राजनीति नगरौँ, तपाईँ हामी दाजुभाइ हामी मिलेर बस्ने चाहिँ यो धर्म त हो। यो चाहिँ धरानमा पानी आयो, त्यो झर्केसम्म घर मात्रै हो र होइन नि। तपाईँ सबै चाहिँ सबै समस्याको सबैलाई गरेको हो। तर म उहाँलाई चाहिँ नम्र अनुरोध चाहन्छु, राजनीति नगरौँ।
ए नलडिकन भैँसे कमिला जस्तै भैँसे ए तानु भैँसे।
कान लाएर सुन्नु नि
पानी छ छैन कान लाएर पानी छ
पानी चाहिँ छ
आउँदैछ, सानो आउँदो रहेछ, सानो छ होइन।
है, यसमा मात्रै आइराखेको छ है। यो 6 इन्चको पाइप हो, ऊ त्यो 8 इन्चको, त्यो दुईटाबाट पानी आउनुपर्ने तल, अनि त्यही पानी चाहिँ तल ट्याङ्कीमा गएर त हाम्रो धारामा आउनुपर्ने।
हजुर।
त्यो उफ पहिरो गएर त्यहाँ बिग्रियो है, माथि नि बिग्रियो, अनि माथि नि गइरहेछ।
ए माथि पनि गएको छ म यो
उफ त्यहाँ दुई चारजना देख्दैछु मैले होइन, केटाहरू छन् त्यहाँ, मान्छे छन्,
त्यो पहिले त्यहाँ गएको थियो, त्यहीँ होला।
छन् मान्छेहरू।
काम गर्दै होला त्यहाँ पनि साथीहरूले।
काम गर्दै रहेछ मान्छे।
अनि यसरी हो यो छ क्या।
हजुर।
अनि उयो पाइप चाहिँ होइन पुरानो पाइप हो है, अनि बिग्रेर बिग्रेर हैरान भइरहेछ।
अँ हजुर। अँ
त्यसले गर्दाखेरि अब हामीले नयाँ थप्नुपर्छ क्या, बुझ्नु भएन?
हजुर हजुर।
अब यो भनेको उहिलेको है, उहिलेको पाइप हो।
सर, यहाँ इन्टेक थपिँदै गरेको कुरो बारे पनि उहाँहरूलाई अलिकति व्याख्या गरिदिनु।
अब म तपाईँहरूलाई खुसीको खबर सुनाउँ?
सुनाउनुहोस् न।
सुनाउनु पो पर्यो साँच्चै नै, कति सुनाउँछ भन्नुहुन्छ ल, होइन सुन्नु पनि पर्छ होइन।
होइन सुनाउनु न अब, सुन्नुलाई सबैजना कति, अन्त तपाईँको कुरा सुनेर कति खुसी हुन्छौँ हामी सबैजना।
ऊ त्यसलाई त्यो पल्लोलाई सुन्नु न ल, ऊ त्यो पल्लो खोलालाई खर्दु भन्छ।
हजुर
यो तिनवटा निशाने सर्दु खर्दुमा सबभन्दा भरसिलो र नसुक्ने पानी भनेको खर्दुमा हुन्छ, ऊ त्यो पल्लोमा है।
हजुर। अँ
हिउँदमा पनि चैत वैशाखमा पनि माथि ठुलो पानी हुन्छ।
हजुर
त्यो माथिबाट हामीले तिनवटा इन्टेक ल्याउँछौँ यत्रो पाइपमा, तिनवटा, दुईवटा अलरेडी छ होइन, सुन्नु है, दुईवटा ऊ त्यहाँ छ नि, दुईवटा अलरेडी छ है, छँदैछ।
हजुर। ए कालो पाइपबाटै? ए हजुर। हजुर।
त्यसमा त्यो 8 इन्चको हो, त्यो चाहिँ त्यो बिग्रिरहन्छ, बिग्रिरहेछ ऊ त्यहाँ, अब बिग्रि नै रहेछ, यसमा आइरहेछ। यस्तोबाट हामी फेरि तिनवटा थप्छौँ त्यहाँ माथिबाट है,
एफेक्ट बनाउनु बढाउनु।
हजुर।
तिनवटा थप्छौँ, तिनवटा थपेर लान्छौँ। त्यो एउटा प्रोजेक्टले गरिदिन्छ है, सबै मैले मागिरहेको छु कि त्यो अहिले नभन्ने शर्तमा छ, पछि भन्ने शर्तमा
ए कुन प्रोजेक्टले गरिदिने? ए हुन्छ।
तयारी भइसकेपछि होइन।
होइन। किनभने जसले सहयोग गर्दै हुनुहुन्छ नि उहाँले चाहिँ हाम्रो नाम अहिले नभन्नु है भनेपछि त मैले त गोप्य राख्नु पऱ्यो।
हजुर। ए हुन्छ, त्यो त हो।
एउटा प्रोजेक्टले त्यो झन्डै झन्डै 2-3 करोड जतिको लगानीमा गरिदिँदैछ है।
ए हजुर
मैले इमान्दार काम गरेको देखेर अरे क्या, मेरो अनुहार त परेको छैन तर काम चाहिँ गर्दो रहेछु होइन।
हजुर। अनुहारले गर्दैन नि त अब पानी पियो।
अनि अहिले पनि हामीलाई सुन्नु न सुन्नु सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु, अलिअलि म यसो मसला लाउँछु कि हाँसौँ पनि भनेर, त्यति मात्रै हो।
सबैले सपोर्ट दिएको अनुहारले होइन। हजुर हजुर हजुर।
अनि के छ भने अब यहाँ तल ठुलो ट्याङ्की हाम्रो बन्दैछ, त्यो 2 लाख लिटरको लगभग होइन, उता निशानेमा हामी गिटी कुटेर पुऱ्याएको त्यहाँ लगभग 50 लाख जतिको, 50 कि 60, 50 टु 60 लाखको लागतमा छ।
यो बाटोदेखि मुनि निशाने ए अँ गिटी कुटेकोमा
त्यो पनि दाताले नै बनाइदिँदैछ। हेर्नु न मेरो कमाल
हेर्दैछौँ हामीले, हेरिराखेका छौँ।
है, नगरपालिका त 1 रुपियाँ चलाएको छैन है।
हजुर।
हेर्नु न मेरो होइन, हामी सबैको कमाल।
अँ
त्यो चाहिँ हाम्रो गोर्खा पिस फाउन्डेसन युकेले त्यो ट्याङ्की बनाइदिँदैछ।
हजुर।
त्यो ट्याङ्कीमा चाहिँ पानी लानेको लागि चाहिँ हामीले जोड गरेको क्या है।
ए हजुर।
त्यो ट्याङ्कीमा हामीले जोड गरेर पानी लान्छौँ, पारिपट्टि हाम्रो ट्याङ्की बन्छ। त्यहाँबाट चाहिँ हामीले आउटलेट चाहिँ 10 इन्चको राख्छौँ। 12 इन्चको राख्नु भनेको साह्रै ठुलो हुँदो रहेछ, बोक्नु नसक्ने, साह्रै गाह्रो।
अँ
10 इन्चको, त्योभन्दा पनि 2 इन्चको ठुलो राख्छौँ। त्यहाँबाट चाहिँ हाम्रो तल पानी आउँछ। त्यो चाहिँ हामीले त्यहाँबाट 3टा थप्छौँ होला सायद, 2टा भनेको 3टा लानुपर्छ जस्तो देख्दैछु। यो 3 इन्चको छ नि उयो, यो सानो चाहिँ पाइप, त्यो 3 इन्चको पाइप हामी त्यहाँबाट थोरैमा 2टा झुन्डाउँछौँ भिर भिर है। त्यो भिरमा फेरि झुन्डिने पनि सुरुमा मैले नै सुरु गर्छु क्या हो है। त्यहाँ 2टा पाइप त्यहाँबाट जान्छ, लगभग 3टै जान्छ। निशानेको त्यहाँ तल एउटा इन्टेक बनाएको छौँ, अस्ति बनाएर छोडिरहेको छौँ।
हजुर बनाउनु।
त्यहाँनिरबाट तपाईँको चाहिँ नि 3 इन्चकै आउँछ या 5 इन्चको आउँछ, 5 इन्चकोहरू गर्दा पनि हुन्छ, केही छैन। 5 इन्चको त्यहाँबाट आउँछ। माथिबाट चाहिँ नि हामी भेरटार जाने पुल छ नि माथि निशाने, त्यो निशानेदेखि माथिबाट पनि 2 इन्चको ल्याउँछौँ।
हजुर निशानेको।
अनि यो खर्दु, यो सर्दुको यहाँबाट पनि यो 5 इन्चको उ त्यो है, उ त्यो पाइपबाट आउँछ। त्यो सबै पानी पर हाम्रो त्यो ठुलो ट्याङ्कीमा जम्मा हुन्छ है।
ए
र यो पाइपबाट चाहिँ आउने पानीले अलिकति बिजुली पनि निकाल्छ त्यहाँ थोरै राति है। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो पानी लाँदैछौँ। र अब यो म जन्मिनुभन्दा पहिलाको पाइपलाई चाहिँ हामीले अब बिदाई दिनुपर्छ
कुन चाहिँ हो सर त्यो?
त्यो है।
त्यो फलामको चाहिँ
ए ए
म जन्मेर हुर्केर चाहिँ नि यत्रो मेयर भइसकेँ, अब अझैसम्म चलाइराखेका छौँ, बाँधेर झुन्डेर है।
यो हाम्रो बाबुबाजेको पालोकै अहिले। हजुर। हजुर।
अब बिदा पनि दिनुपर्छ, कति चाहिँ चलोस् त होइन र।
हजुर।
त्यसले गर्दाखेरि पुराना संरचनाहरूलाई बिस्तारै बिस्तारै हामीले होइन रिप्लेस गर्दै विस्थापित गर्दै लान्छौँ र नयाँ संरचनाहरू थप्दै जान्छौँ।
हजुर।
र त्यही नयाँ संरचनाको लागि चाहिँ तपाईँहरूले गिटी फुटाउनु परेको क्या है।
हजुर।
मजा त आइराखेकै होला नि दिदी बहिनीहरूलाई होइन?
त्यसको लागि त अब तपाईँको लागि मात्रै होइन, हामी सबै अब धरान, हजुर, धरानवासी सबैजनाको लागि हो।
कस्तो राम्रो छ। हो त, मेरो लागि त के हो र, म त
अब हामी सबैको लागि हो।
यति भात खाने मान्छे होइन, एक बाल्टिन पानीले नुहाउँदा भइहाल्छ, त्यो बाल्टिन के अरे कहाँबाट ल्याउनु। तर यो सबै धारा अब यत्रो पानी बगिरहेछ हेर्नु त, यो पानी हामीले धारामा पठाउन सक्यौँ भने कस्तो हुन्थ्यो
हजुर हजुर
हो
होइन?
हजुर, त्यही
खालि तरराबाट सकि नसकी पम्पले निकालेर कहिले कहिले हिलै निकाल्छ है, पानी ठेल्दा ठेल्दा है, जेनेरेटर बिग्रेको बिग्रेकै।
हिले
अब के भन्नु, अब कति भन्नु।
त्यो पुल मुनि मेरो साहब ड्याम बनाएर टक्क सिधाले पोखरी बनाएर माछा साछा राखेर भविष्यमा यो पुल छ नि तल नयाँ पुल,
बर्खामा हिउँदमा त हुँदैन
अब त्यो चाहिँ अब पछि
त्यो योजना
नि त पानी।
हाम्रो त्यो चाहिँ दैनिक चाहिँ होइन, अब एक दिन चाहिँ अब दिनको हप्ताको एक दिन चाहिँ हामीले पक्का ढुङ्गा बोक्ने हाम्रो आदत भयो।
यसो ल्याएर मेरो साहब होइन 6 महिना जति चाहिँ
र अब भोलिको दिनमा मलाई केही गरौँ के गरौँ हुन्छ भने चाहिँ साँच्चै एउटा पौडी खेल्ने चाहिँ बनाउनुपर्छ होला।
पौडी खेल्ने मेरो साहब यस्तो पनि ल्याउनुपर्छ।
तर तल मैले सोचेको छु त्यो पनि सेफ छ है, पौडी खेल्ने क्या त्यहाँ चाहिँ
हो सेफ छ। त्यहाँदेखि उँधो चाहिँ मान्छेहरू
तल छ, तर
स्विमिङ पुल हुने भयो त्यस्तो, स्विमिङ पुल हुने भयो।
त्यो चाहिँ सर, त्यो चाहिँ कोसीबाट पानी ल्याएपछि सम्भव होला त्यो।
स्विमिङ पुल जस्तो बनाउनु
अब
त्यो त सम्भव भइहाल्छ।
पुलदेखि मुनि त अब हिउँदमा त पानी हुँदैन,
फागुनसम्म।
मैले उता प्रोजेक्टलाई पनि दबाब दिएको दिएकै छु
बर्खामा बनाउँदाखेरि बाढी पहिरोले लगिहाल्छ होला।
अनि यो अहिले इन्टेक यहाँ बनाउन लागेको छ नि मेरो साहब, यहाँ त्यो अलि खोलातिर चाहिँ होइन है मेरो साहब, कुनातिर अलि भित्तैतिर सेपेर है, यत्रो दुई खोलाको
होइन, प्रोजेक्टलाई पनि मैले ल है भनेर दिएको दिएको छु। कहाँ कहाँ
यो बाटोदेखि मुनि त्यो
दोभानमा यहाँ पारिपट्टिको
यो उहाँले
पारी
त्यो
ए त्यो उता
भन्नु।
चाहिँ अलि भित्रैतिर सेप्नुपर्छ है।
हाम्रो त त्यसको लागि त सोइल टेस्टै भइसकेको छ नि।
सोइल टेस्ट भइसकेपछि हामी भित्तातिर जोडौँ है, यता भयो भने लान सक्ने सम्भावना गर्नु हुँदैन है।
त्यो छ भित्तातिर हो, यता त गर्नु हुँदैन त्यसो त।